अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुमका नवराज वि.क.को हत्या भएको दिन पारेर बिहीबार तेस्रो जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाइएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, एकीकृत दलित मुक्ति मोर्चा नेपाल, संयुक्त दलित अधिकार मञ्च नेपाल र नेपाल राष्ट्रिय दलित केन्द्र नेपालले संयुक्त रूपमा जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाएका हुन्। 2077 साल जेठ 10 गते अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुमका नवराज वि.क लगायतका युवाहरू मारिएका थिए। त्यो दिनलाई यी संघ संगठनहरूले जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाउने गरेका छन्। दिवसको सन्दर्भमा बिहिबार काठमाडौँको माइतीघर मण्डलामा फोटो प्रदर्शनी तथा र्याली गरिएको छ। फोटो प्रदर्शनीमा जातीय विभेदका कारण मारिनु परेका दलित समुदायका व्यक्तिहरूको फोटो प्रदर्शन गरिएको थियो।
एउटा नेपालमा भएका चाहिँ घटनाहरूमध्ये जाति विभेदका घटनाहरूमा जति मान्छेहरू मारिए, विशेष गरेर शान्ति प्रक्रियापछि चाहिँ झन्डै 52-53 जनाको चाहिँ विभत्सभन्दा विभत्स ढङ्गले हत्या भएको छ। यो हत्या भइसकेपछि सबैभन्दा ठुलो तपाईँको चाहिँ नरसंहार कहाँ भयो भन्दा रुकुम सोतीमा भयो र आजको दिनमा भयो। त्यसो हुँदाखेरि जुन हिसाबले चाहिँ जात व्यवस्था हामी दलित समुदायहरूमाथि उत्पीडनमा उत्रिराखेको छ, जुन विभेदमा उत्रिराखेको छ, यसको अन्त्यको लागि आजको दिन यो ऐतिहासिक दिन यसको अन्त्यको चाहिँ एउटा सन्देश दिने होइन, यो जात व्यवस्था विरुद्धको एउटा लडाइँको सन्देशको दिन हो यो आज।
कार्यक्रममा जात व्यवस्था मुर्दाबाद, मान्छे मार्न पाइँदैन, जात व्यवस्था चाहिँदैन लेखिएको प्लेकार्डहरूको समेत प्रदर्शन गरिएको थियो।